अहिले चाहिँ आमा त्यो केराहरू अब चाहिँ मास्ने हो?
मास्ने कसले बोक्नु सक्छ त खै?
ए।
बोक्नुपर्छ, हाम्रो गाउँमा रोजगार छैन। होइन, माथिको छाप्रो देखाइदिनु पर्ने छ कि तिमीले। तिमीहरूले यादै गर्दैन, बाबुले पनि याद गर्दैन, तिमीले याद गर्दैन। अस्तिको हावाले सबै।
त चारवटै कति हालेर 10 10। मैले झुकाएँ। तपाईँले यहाँ चारवटा गरेर पो 10 दर्जन भयो कि? यहाँ। बिहान बिहान जाडो भयो। ल हेर्नु, मेरो गाउँ, मेरो घर यो, मेरो गाउँ यो। केरा काटेर मलाई भारी बनाइदिनुहुन्छ अनि मैले गाउँमा गएर चाहिँ बेच्न जानुपर्छ। आजको भ्लग्स पनि मिठो हुनेछ, हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति काटेर ल्याउनु भएको छ, अर्को पनि थप्नु पर्ने छ। अनि अर्को पनि लगेर यो केरा चाहिँ गाउँमा बेच्न जानुपर्छ रे। मैले अर्को केरा पनि काट्न जानुपर्ने। हाम्रो मम्मीले केरा कहाँ कहाँ छन् भनेर थाहा हुन्छ। पहिले यहाँ पुरै केराबारी थियो, अनि माथि यो ऊ त्यो डाँडा छ नि, त्यो डाँडा क्रस हुने गरी बोकेर लानुपर्छ। अहिले चाहिँ केरा त्यसरी धेरै राखेको छैन, बोक्नुपर्छ नि त, त्यही भएर गाह्रो हुन्छ। यतातिर छेउछेउमा गङ्गटाहरू आउँछ, यता तलतिर पनि आउँछ गङ्गटा। छेउमा चाहिँ धारा छ, यस्तो धारा स्पेसल। मेरो घर यहीँ हो। मैले पछि म गाउँमा आयो भने म यहीँ बस्नुपर्छ। अब हामी केरा खोज्दैछौँ। के के रोप्नु भएको छ तपाईँहरूले?
गहुँ छ, करु।
करु?
कफी छ।
ए, करु भने के?
करु भनेको ऊ त्यो के त नि, ऊ त्यो सबै बाला निस्किसकेको। अहिले मैले देखायो नि त, त्यो हावाले लडेछ भनेर।
तर म चाहिँ काठमाडौँमा बस्थेँ, अब म खासै धेरै बस्न मन लाग्दैन काठमाडौँ। काठमाडौँ बस्यो भने धेरै खर्च हुन्छ साथीहरू। किन केरालाई पानी लाउनुपर्छ?
कफी छ त, कफी।
अनि त्यहाँ कहाँ लाने पाइप त्यो? ल हेर्नु त, कति धेरै कफी फलेको। अहिले यो चराहरूले नै खाँदो रहेछ। यो सुकेकोहरू पनि हुन्छ, हेर्नु, बोटमै सुकिरहेछ, कोही कोही रातो रातो भइरहेछ। म काठमाडौँमा बाध्यता थियो कि बस्नको लागि। मलाई त काठमाडौँ भन्दा गाउँतिर ठिक लाग्छ। कुनै ठाउँमा गयो भने पैसा, पैसा, पैसा चाहिन्छ काठमाडौँमा। अनि सहयोग मन भएको पनि हुँदैन, बरु गाउँमै राम्रो लाग्छ। तर म पछि पछि चाहिँ म गाउँमै बस्छु साथीहरू, काठमाडौँ बस्न सक्दैन साथीहरू। सब स्वार्थ मान्छे हुन्छन्, दायाँ माया भएको मान्छे नै हुँदैन। सबैजना आफ्नै फाइदा मात्रै हेर्छन् काठमाडौँमा बस्नेको मान्छेहरू। मलाई त डर लाग्छ, त्यही भएर म कसैसँग नि सङ्गत गर्दैन काठमाडौँको मान्छेहरूसँग। तर यो रुखको बोटको पनि काम लाग्छ है।
कति ठाउँमा त्यो उन बनाइरहेछ त।
हाम्रो त होइन कति डबल फाइदा हुन्थ्यो नि, यसले पनि लुगा बनाउन हुन्थ्यो, यसले यो रेशमहरू निकाल्न मिल्थ्यो, त्यत्तिकै फाइदा।
नेपालमा त छैन होला।
नेपालमा छ नि। काँधमा हाल्दाखेरि
कालो हुन्छ कपडा।
कपडा कालो हुन्छ? ए, यसको दाग लाग्छ अरे साथीहरू, अनि त्यसरी बोक्यो भने चाहिँ ल, ल बम ढिकाल पनि ल। यो हो नि त तरिका। ऐसा बोक्ता है। अहिले चाहिँ आमा त्यो केराहरू अब चाहिँ मास्ने हो?
मास्ने कसले बोक्नु सक्छ त खै?
ए।
बोक्नुपर्छ, हाम्रो गाउँमा रोजगार छैन।
गाडी चल्दैन है? गाडी चल्न त चल्छ, यो बोक्नको लागि गाडी ल्याउनु कुरो भएन। एउटै हातले उचाल्न सक्ने केरा पनि। यो फोहोर पर्ला नि त, के बोरा जस्तो ओछ्याउनु न।
30, 37, 38, 39,
गन्नुपर्छ क्या, गन्दै हुनुहुन्छ।
40।
कति भयो?
ए, उनीहरूलाई चाहिँ त।
मैले झुलाएँ, एकचोटि गर्नु नि त।
1, 2, 3, 4, 5, आखि।
10, 11, 12, अघि 13 दर्जन, 13 दर्जन र 11 दर्जन कति भयो?
13 दर्जन र 11,
13,
13 11 त 24।
17, 18, 19, 20, 21, 22, 23, 24 दर्जन।
24 दर्जन। दुईवटा रुखको गरेर चाहिँ 24 दर्जन भएको रहेछ। अब यो लगेर पसलमा दिन जानुपर्छ। आमाहरूलाई डिल गर्छन् कति होला प्राइस भन्ने चाहिँ भनेको छैन साथीहरू। त्यो चाहिँ पसलमै सोध्नु अथवा आमालाई नै सोध्नु ल, भन्न मिल्दैन क्या। अब हामीले पसलमा दिनुपर्छ, त्यसपछि 5, 10, 20 रुपियाँ फाइदा खाएर त बेच्नु पऱ्यो नि त। अब त्यो रुखमै लिन आयो भने तपाईँहरूले सस्तो दिन्छ दिँदैन?
दिन्छ, छैन अब त।
छैन? ए, रुखमा आयो भने चाहिँ दिन्छ।
हुँदैन होइन?
ए, रुखमा आयो भने चाहिँ दिन्थ्यो, तर चाहिँ आज भोलि त्यस्तो रुख छैन रे। ए, यो केरा अघि केरा हालेको थियो नि, हामीले काटेको थियो नि, त्यो केरा हामी उता बेच्न जाँदैछौँ। तर चाबी मैले राति नै यसरी छोडेको रहेछ। ल हेर्नुहोस्, अब भन्नुहोस् कि मेरो दिमागले काम नगरेको हो कि होइन? पहिला डिक्कीमा हाल्ने है, डिक्कीमा हाल्ने। यसमा कति अट्छ हेरौँ है। यसमा नि जान्छ नि त केरा। यसरी गर्न लाग्यो के मैले, कुरो बुझ्नु भएन तपाईँले? यसरी मिलाएर राख्नु पऱ्यो नि त भाँडी, त्यो साइड साइडमा राख्नु। फाइनली रेडी भयो। ल हेर्नुहोस्, स्कुटीमा यसरी केरा राखेको छ, यो भित्र पनि केरा छ। यसमा नि अब यस्तै ठाउँमा कुदायो भने त छ्याकछिकै हुन्छ होला होइन साथीहरू, खै मलाई थाहा भएन। ल हेर्नु त, यसरी हालेको छ केरा। अब यो चाहिँ स्कुटीमा केरा बोक्ने स्कुटी भयो साथीहरू। ल हेर्नु त, केरा बोक्ने स्कुटी भयो। अब यहाँ अब यो स्कुटी नयाँ स्कुटीले, एथरको स्कुटीले गाउँघरमा केरा बोक्दै हिँड्छ साथीहरू। जिन्दगीमा केरा बेचेर पनि भ्लग्स गर्नुपर्ने बेला आयो। अब बिट्टुले अब केरो व्यापारी भन्नु पर्यो, अब केरा व्यापारी जस्तै भइरहेछ। अब यसमा अब अहिले मम्मी पनि आउँदैछ, अब फेरि मम्मी पनि हालेर लानुपर्ने साथीहरू, कसम यार। यहाँ सामान पनि केरा पनि हालेको छ, डिक्की पनि हालेको छ, यहाँ पनि हालेको छ। आमा पनि जाने, छोरा पनि जाने।
माथिको छाप्रो देखाइदिनु पर्ने छ कि तिमीले? तिमीहरूले यादै गर्दैन, बाबुले पनि याद गर्दैन, तिमीले याद गर्दैन। अस्तिको हावाले सबै जस्तो उठायो।
त्यो गाउँतिरको राम्रो बाटो त चढ्यो साथीहरू। अब यो बाटो चाहिँ उकालो चढ्छ कि चढ्दैन ट्राई गर्दैछु। मान्छे पनि बोकेको छ पछाडि, अनि केरा पनि बोकेको छ। हेर्नु, ओ my God, यस्तो बाटोमा कुदायो भ्लगर बिट्टु भाइले। ऐट ऐट, स्कुटी यस्तो बाटोमा स्कुटी कुदाउँदैछ ल हेर्नु। ओइ ऊ वेट, आइ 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 आइट, टिभीएसको स्कुटी, आइट आइट आइट, जिन्दाबाद। आइट टेरिका।
बाटो नराम्रो त।
गाइस बाटो हेर्नुहोस्, येट गाइस, आइट, मैले यस्तोमा हाँक्दैछु। बेरिङ चाहिँ चाँडै जान्छ जस्तो लाग्यो मलाई यस्तोमा हाँक्दाखेरि। पुरै ल अन्त उकालोमा मैले फर्स्ट टाइम यो स्कुटी ल्याएको हो। यो ठाउँमा स्कुटी पहिला पनि आएको, ए पहिला ल्याएको छैन, फर्स्ट टाइम हो स्कुटी ल्याएको। आमामामा त्यस्तो उकालो चढ्यो यार गाइज, हट टेरिका, मलाई त थाहा थिएन कि यसले चढ्छ भनेर। हुन त नयाँ स्कुटी हो, चढ्न त चढ्ला, तर चाहिँ चाँडै नै यसले आयु घट्छ जस्तो लाग्छ। बाटो पार गर्न कुन ठुलो कुरा हो र, गाउँघरमा पुरै दाउरा चिरेको यार। आयो मेरो खुट्टा अरूभन्दा नि खुट्टा टेक्ने ठाउँ नभएर क्या।
बर्खालाई ऊ सुरक्षित गर्छ नि सबै।
ए हाम्रो दाउरा छ कि छैन? हाम्रो त बर्खाको लागि पुग्ने छ। म यता मेरो घरपट्टि नभइकन चाहिँ म यता तल्लोबाट आएको साथीहरू, हेरौँ कस्तो रहेछ बाटो। यहाँबाट माथि जाँदैन? हँ?
जाँदैन।
यसोबाट यसो बाटो छैन?
छनु त छ, आँट्दैन होला त।
हो र? ए ठिकै छ, अब यतैबाट जाउँला। गन्डङ गुन्डुङ साथीहरू।
त्यहाँ हेर्नु त, लौ कसरी चढाउने यार, यहाँ कसरी चढाउने? ओ अर छि छि ए नाका चाहिँ त कुखुराले झन्नैले लडाएको है भाइ। केरा निकाल्नु पर्यो। आमै त्यो पाइसिम म चाहिँ ल केरा आयो। केरा त गजबले अट्ने रहेछ त केरा त। एक भारी केरा त गजबले ल्याउने रहेछ त। फाइनल गाइस, म यता केरा पुऱ्याउन आइसकेँ पसलमा। यता पसलमा आइसकेँ। हामी त बेसीमा बस्छौँ नि त, यता पनि बस्छ बस्नु त। अहिले टक्क लगाएर म बुङताङको बस पार्कमा छु। र मेरो माथिको गाउँको घर आइपुग्यो।
खाना खाना जस्तो पुर्ची
जस्तो
ओले मिजिम चादो
जस्तो लगाएर
के लान्छ पोहोर त एउटा लगायो। अर्कोले पायो भने पाएको भन्दैन।
थाहा छैन भन्छ।
हामीले देखेकै छैन।
ल मेरो घर यो ल यस्तै छ। तर बेसीमा बस्छ धेरै जसो। यो पहिला भूकम्पको भत्काको घर अझै पनि मर्मत भएको छैन, मर्मत पनि गर्न सकेको छैन साथीहरू। यस्तै छ जिन्दगी। पहिला त पसल राख्नुभएको है हामीले।
हामीले 43 सालदेखि पसल राखेको, भूकम्पदेखि छोड्दै।
छोराले बनाउन सकेन होइन?
सकेन, यही घरलाई पिर्छ झन्, सबै जस्तो उठाएर लान्छ। अस्ति त झन् अलिअलि मात्रै आयो।
यस्तो छ भित्र।
सानो आएको थियो।
भित्र यस्तो पहिला हामी ठुलो घर थियो के थियो, अब संरक्षण गर्ने र कमाउने म हो। अब मैले नै कमाउन नसकेपछि यस्तै भयो। संसारी माया विचित्र, मरेर के पो लानु छ र, मैले यो घर त लाँदैन मरेर। त्यही भएर चाहिँ मैले यस्तो सेवा गर्दै हिँडेको साथीहरू। फाइनली गाइज, हामीले केरा पनि पुऱ्याएर फर्किरहेको छु। तपाईँहरूले देखिहाल्नुभयो बाटो चाहिँ यस्तो छ। ऐ टेरिका। गाइज, आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी फेरि पनि नेक्स्ट टाइममा हामी अर्कै खालको भ्लग्स ल्याउनेछौँ। र आज तपाईँहरूलाई हामीले अफरोडमा स्कुटी कुदाएको यो बुङताङ तल्लो बर्चेतबाट माथिल्लो बुङताङसम्म पनि भ्लग्स बनाएर पोस्ट गरेँ। फेरि पनि राम्रो राम्रो भ्लग्स लिएर आउनेछु। आजको लागि बिदा लिन्छु। Bye guys, take care. फेरि अर्को भ्लग्स वेटिङ गर्नुहोस्। टेटो हेर्नुहोस्। आहाहाहा।